बाहिर निस्किनु पर्यो। मैले हिजो फुलहरू अलिक कस्तो ओइलाएको देखेको थिएँ। यो ओइलाएको, यो के पानी नपाएर ओइलाएको हो कि के भएको हो? थाहा पनि पाउँदैन कुनमा पानी हाल्ने कुनमा नपाउने नहाल्ने भनेर। त्यो अलिकति त्यो भएर रहेछ, त्यसमा चाहिँ हालिदिनु पर्यो। बाटो कस्तो हो, पानी हाल्ने पनि सबै चुने भएको रहेछ। मलाई त यस्तो केही थाहा पाउँदिनँ कि आफ्नो पसल बाहेक केही काम गर्ने अरू चिजहरू चाहिँ। जग ल्याउनु पर्ने अर्को, यो त चुने भएर रहेछ। 6:30 भएछ साथीहरू, नानी आइसकेछ, पानी हाल्नु पर्यो यसरी। कुन हो? आमाहरू भोलि आउनुहुन्छ कि कुनै? भोलि आउनु, भोलि काम भयो भने भोलि आउँछु भन्नुभएको थियो। मैले त फुलहरू रोपेँ भने मलाई थाहै हुन्न होला, म मात्रै भयो भने त कुनमा पानी हाल्ने कुनमा नहाल्ने भन्ने थाहै हुँदैन। यो चाहिँ अलि के भयो, घामले हो कि केले हो ओइलाएछ। आमाले देख्नुभयो भने त यस्तो ओइलाएको फेरि। हिजो हेर्दा राम्रै लागेको थियो, कस्तो ओइलाएको, यस्तो चर्को घाम छ त फेरि। यसमा कतिको पानी हाल्छ होला। पानी तलै चुने रहेछ फेरि। हामी जस्तोले त, म जस्तोले चाहिँ फुल गर्नु सक्दैन है। एक त थाहा पनि पाउँदैन कुनमा पानी हाल्ने कुनमा नहाल्ने, एक त यति टाइम पनि हुँदैन। अब रेडी भएर निस्किनु पर्ने हुन्छ। कहाँ कहाँ हाल्ने हो पानी पनि। के आकाशको पानी चाहिँ मजा छ, बाहिर फुलहरूमा हाल्नुलाई चाहिँ ठिक हुन्छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मैले चाहिँ पछाडिदेखि लिएर घर पछाडिदेखि लिएर यो सबैमा पानी हालिसकेँ साथीहरू। कति हाल्नुपर्छ भन्ने थाहा भएन, तर कस्तो हिजो मात्रै मैले ताजा ताजा देखाएको थिएँ, यस्तो भइसक्यो। त्यो भएर चाहिँ मैले पानी हालिदिएको छु। सबैमा पछाडिदेखि अगाडि यतासम्म सबैमा मैले पानी मजाले हाल्दैछु। यता यता घाम चर्को भएर पनि होला कि फुलहरू यस्तो हुने। मैले गर्दैछु। अब चाहिँ म पानी पकाउँछु अनि नुहाउँछु। बेलुका चिया खाएको कपी कान्छी र मैले खाएको चिया। हजुर, म चाहिँ यहाँ चिया सेट बनाउँदैछु काइनीलाई, सोनीलाई र मलाई। धेरै तातो भयो क्या पानी त। अलिअलि निम्बु निचोरेर चिया सेट। म पानी खान्छु नि त फेरि। यसलाई त्यहीँबाट किनेर म त्यता पठाइदिन्छु है उता। म त अलिक चिसो पानी हाल्नु पऱ्यो। हाँसो नि। यसलाई किनेर, चक्लेट किनेर त्यतैबाट स्कुल पुऱ्याइदिन्छु म। म त जान्छस्? ल, मैले पैसा कहाँ राखेँ फेरि है? सोनी, उता हेर त, पैसा। पैसा कहाँ राखेँ मैले? बाहिर आएर त्यो जोगीलाई दिए जस्तो हुन्छ।
अहिले बाहिर निस्किन ढोका। Bye bye.
कस्तो चिप्लो भयो खुट्टा त नानी। अहिले त शून्य छ। हेर, यताबाट यस्तो निस्किन्छ, बिस्तारै निस्क है। यो चोक त डेन्जर पो छ त। बन्द छ त पसल नानी। के
डेरीमा पाउँछ कि?
कस्तो हो, पसलै बन्द छ त। अनि के साह्रो चिप्लो भएको यो चप्पल? पसलै बन्द रहेछ, उता जानु पर्यो लिनुलाई। उता पाएन, फेरि स्कुटी लिएर मात्रै यतै आयो। आऊ। गुड मर्निङ दिदी। कुन चाहिँ भने नानी? उयो हो?
छ नि यो चाहिँ।
ल। अरू? त्यही हो?
चक्लेट। मेलोडी।
मेलोडी? चक्लेटहरू उता छ। हुन्छ एउटा नि? दुइटा? लु। ल। लिनुहोस् दिदी। कति भयो? यो कतिवटा लियो? उता देऊ न।
होइन, कतिवटा लिएको भन त? एउटाको 120 भयो। 120, 250, 370।
एउटा बाबुलाई पनि लिइदेऊ न त अब, भाइलाई चाहिँ नदिनु। है, तिमी अहिले उतै देऊ ल, बाबुलाई स्कुलमै दिन्छौ? अहिले त घर त जान्न नि, दिनुहोस् त दिदी। कस्तो राम्रो देखेको केक। ओके। भाइलाई स्कुलमै देऊ ल।
कुन स्कुल पढ्नु जाने?
उयो, के स्कुल भन्नु?
ए, पारामा हो?
हजुर। Thank you. 300?
390।
390। ए हस्, हस्, thank you. By. नानीलाई मैले स्कुल पुऱ्याइदिएँ, बस आइहाल्यो कि। बाई बाई, ल बाई। हाम्रो चाहिँ आज स्पेसल खाजा हिजोको बचेको पफ अनि यो बिस्कुट। अब आमा कुन दिन आउनुहुन्छ, भोलि कि पर्सि, कुन दिन होइन, मतलब भोलि कि पर्सि आउनुहुन्छ, अनि मात्रै मिठो खाजा खानु पाइन्छ। तबसम्म यस्तै हो। आँटा बनायो भने तान्नै सक्दैन त्यो चिजलाई, के गर्ने? अनि मैले गिलो मुसा भनेको थिएँ त फेरि।
त्यो त उयो होला हौ, चामलको पिठो।
चामलको पिठो त्यस्तो हुन्छ?
आमाले त्यही वाला लिएर आउनुहुन्छ है।
अँ, त्यही आँटो। लु, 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 चिया खाउँ। लु काली, यो अहिले भर्खर निकालेको कुन थियो चिया? यो थियो। जुन भए पनि के भयो त नि, होइन? जुन भए पनि, घाम भए पनि के भयो? लु, खाऊ। त्यसै मलाई त बिहान खाजा चाहिँदैन के अरे, चिया भए पुग्छ। खाजा खाँदै हाम्रो बाबु है, आज पनि बिस्किट र दुध है बाबु।
भिडियो त्यहाँ ऊ साइली दिदी पुर्खाउ।
यो के भन्छ, पिउ न गिलास, बरु सिधै पिउ हुन्छ है, चम्चामा पोख्छ बरु। हस्, यता हेरिदेऊ एकचोटि खाँदै। ल, ल, खाऊ, खाऊ, स्याबास, खाऊ। ल है भाइ, म चाहिँ निस्केँ है। ओहो, अघि हेर्न, अघि मुर्झाएको थियो होइन, ऊ हेर त, मैले बिहान पानी हाल्दाखेरिमा नि सोनी आएछ। यो फुल हो नि त, पुरै ओइलेर सुतेको थियो। त्यो भएर पो मैले, यसले गर्दा मैले सबै फुलमा पानी हालेको हजुर।
फुल हेर्नु न कति राम्रो।
यो पनि पुरै। ल साथीहरू, अघि बिहान मैले पानी हाल्दा कस्तो थियो यो फुल, अहिले यस्तो भएछ।
यता हेर्नु न, यता कति राम्रो रहेछ।
म अरू यो फुल त ल दिउँसो हुँदै गयो फुल्छ भन्ने थाहा छैन। यता हेर्न, यो त पुरै सुतेको थियो नि। अनि पो मैले कति सबै फुलेछ नि त।
पछि यो
यो फुल चाहिँ, यो फुल
अब हजुरको हो यो फुल चाहिँ अब?
पछि यो घडी फुल, त्यो के अरे पिङ्क र सेतो कलरको फुल हो नि, कति राम्रो देख्छ।
हो?
त्यो त रोज जस्तै छ नि है, त्यो मसिनो रोज।
बिस्तारै राम्रो फुल्छ कि। म त म त अचम्म लागेको भनेको यो फुल हो है, सुतेको थियो पानी नभएर।
यो पनि कति राम्रो छ।
ल, ल, हिँड। ल, म निस्केँ है त।
फुल झरेछ।
कता?
एडेनियमको झऱ्यो।
झऱ्यो नि। ल बाबु, यो गेट खोल त। बाबु। बाई सोनी।
By by. भोलि त छुट्टी।
बाई। ए, मैले चाबी चाहिँ कहाँ राखेँ त? Thank you. म नानीलाई अघि मिठाई चक्लेट किनिदिएर फेरि स्कुटर बाहिरै राखेको थिएँ कि।
बाबु बाई बाई। म चाहिँ पसल आइपुगेँ साथीहरू। अब यो चाहिँ मैले हिजो बनाएर यत्तिकै छोडेको थिएँ नि त, आइरन गर्नु भ्याएको थिएन। अनि हिजो मैले यो पनि बनाएको, पेटीकोट आज दिनुपर्नेहरू हो। यो पनि आज दिनु, त्यो पनि आज दिनुपर्ने, आज तिनजनाको दिनुपर्ने छ। अनि कस्तो मधुरो आएको। म यो चाहिँ यो रियल कलर यता आउँदा अलिक फुस्रो आउँदो रहेछ। अनि म चाहिँ आइरन साइरन लगाएर सबै राखिदिन्छु अनि हल्का सफा गर्छु। त्यसपछि एकछिनपछि भेट्छु म हजुरहरूसँग। म त यो कालो ब्लाउज काटेर पनि सिलाउन थालिसकेको। साडीहरू आइरनहरू गरेँ, खाना खाएँ। अनि त्यसपछि चाहिँ फेरि यो ब्ल्याक ब्लाउज चाहिने सन्डेमा हो, त्यही भएर हातको काम हुन्छ भनेर भोलि त आइँदैन, त्यही भएर चाहिँ म यो गर्दैछु, सिलाउँदैछु यो। मैले चाहिँ यो बिहानै आइरन लगाइसकेको, यो भिडियो मात्रै बनाएको थिएन मैले। यस्तरी सिम्पल पनि कति राम्रो देखिने के। यसरी मैले फुर्का फेरि यसरी बनाएको छु, यसमा सिम्पल केही नहालेर पछाडि यसरी बान्ने, यसरी बान्ने बनायो भने चाहिँ के भन्छ, टाइट भए पनि केही फरक परेन के, लुज भए पनि बान्नु पायो, टाइट भए पनि अलिकति लुज गर्नु पायो नि त यो। त्यो भएर यो चाहिँ मेरो कम्प्लिट भएछ, मेरो सिम्पल जर्जेट रेड साडी डिजाइन हो यो चाहिँ। अब म एउटा सानो सर्ट्स बनाउँछु र एउटा फोटो खिच्छु, अनि यो भयो यसको काम।
आइपुगे धरान, कस्तो लाग्यो?
धरान राम्रो लाग्यो। धरान प्रवेश गरेको हामीले आज।
आज हामी धरान पुग्यौँ।
हाम्रो धरानको भेट कस्तो थियो, सिन्धुलीको कस्तो थियो, सबैले हेर्नु पर्यो। अनि हामीलाई त दुइटै राम्रो लाग्यो। अब साथीहरूले कस्तो लाग्यो?
यो हाम्रो धरानको रुम, 3 तला माथि छौँ आज। यहाँ चाहिँ चौथो तलामा छौँ। यहाँ चाहिँ यो धरान,
नखोलेको।
यो धरान म खोलिदिन्छु।
अनि
अब हामी बजार घुम्नु जानु लागेको, आमा र म। आमा चाहिँ कान्छीसित कुरा गर्दैछ। अब हामी बजार घुमेर आउँछौँ। अलिक अँध्यारो अँध्यारो हुनु लाग्यो।
हामी घुमेर आउँछौँ अनि त्यहाँ कति राम्रो।
फुल झर्ला नि आमा।
ओटो थियो क्या?
त्यो चाहिँ मोटोवाला अनि यो चाहिँ घुचुक घुचुक घुचुकवाला कि।
यो त आँसु जस्तो छ। चप्पल किन्दैछ कविताले। कति पसल घुम्यो, भेटेन, बल्ल बल्ल अलिकति आँखा लाग्ने।
अलिकति ठुलो जस्तो रहेछ, तर पनि हुन्छ होला।
हुन्छ, हुन्छ।
किनभने छेउमा टेक्नु हुँदैन क्या, बिचमा टेक्ने हो क्या। त्यो धागो
यत्रो ठुलै होस् कविता, त्यो टुना बाँध्दा ठिकै हुन्छ।
ठुलो भने चाहिँ फिटिङ हो। टिपिक्क लाउने होइन क्या, यतिको लगायो भने सजिलो हुन्छ क्या।
के बच्चे टन्केर ठुलो कुराहरू, यो लुगा पसलहरू सबै यताको देखाइदिए। लुगाहरू पनि के हो, सबै राम्रो के।
यो हाम्रो चिज कर्न डग। हामी यहाँ स्ट्रिट फुड है, तानिन त आमा।
अलिअलि हो।
भएन। बिचबाट कट लगाइदिए भाइ। ए, यो हाम्रो बर्गर।
यहाँ चाहिँ आमा र बहिनीको खाजा। आमा र बहिनी त अफिसको काम बहिनीको सकाएर एकैचोटिमा त्यहाँबाट हामीलाई भन्दै नभनी त धरान पुगिसक्नु भयो रहेछ। अनि त्यो भएर म अघि भिडियो एडिट गर्दा पो थाहा भयो धरान पुगिसकेर। म त आफै नै दङ परिरहेको के। साथीहरू, धरानको भिडियो पनि आज हेरिदिनु होला। आमा र बहिनी घुम्नुको, उहाँ दिदीहरूसँग घुम्नु भएको।
आउँछ अनि किन नबनाउनु?
यहाँ आइज त डम्बरी र।
यहाँ आइज।
आमा।
खिच्छ।
दिदी, हजुरको फोनबाट मेरो।
यो
हजुर।
ओहो, खुकुरीहरू पनि है माथि। ब्राजिलमा कृषिहरू पनि किन नहुने हो?
धेरै स्वर स्याहार्नु हुँदैन नि त।
गमला पनि यहीँ बनाउँदो रहेछ नि त।
हेर्नु न, बस्नुको लागि कति राम्रो बनाएको तल। के माछाहरू पनि रहेछ। ऊ। आमा, हेर्नुहोस् त। ए आमा त हेर्नुलाई पो मजा आउने रहेछ है।
हेर त, पिण्ड बनाएर पिण्डमा पानी अब। नहेरिकन फर्किनु भएन त। अनि यो यस्तो चाहिएको थियो कि अमृत, हेर त यस्तो दिँदैन है यहाँ।
हो नि।
होइन, म त गर्छु त, मलाई पनि थाहा छ नि। यो के, म त विदेशमा त झन् यस्तो गरेर हिँड्थेँ। हाम्रै मान्छेहरू। हेर न, फुल पनि के के बनाउँछ कि आमामा, यो फेरि के हो?
आमा, कति राम्रो फुल।
जङ्गलमै फुल्ने चिजहरू पो हो नि यिनीहरू है।
यो त नक्कली फुल जस्तै लाग्दैछ है। आमा, यो त हेर्नु न।
माथिमै सबै फुलहरू, यो कोही कोही फुल झ्यारिलो हुन्छ अरे, युट्युबमा देखाउँछ। फुलहरू होला प्लास्टिकमै बिचराहरू। ओ पारी त्यत्रो गमलाहरू माटो भरिराखेको छ, त्यसमा लगाउनु थियो।
यो अर्कै हो, त्यो अर्कै।
ए हो र?
अँ।
कविता, घरमा रोप्यो भने त उयो पनि फुलै हो नि।
आमा,
हो त्यो।
त्यही त, उयो कति राम्रो भएको त नि उयो।
गमलामा हुँदैन होला अहिले।
अभि चितुवा।
यो होइन होला नि, भिडियो हो।
किन भनेको त?
ए
अब दिदीको टाउको हाल्नुहुन्छ यहाँ।
दिदीले ढुङ्गा बोक्छ।
त्यहाँ तिनजना यहाँ टाउकोतिर हेर, फुलथुङ्गे रानीहरू।
यता बसौँ यता।
यहाँ हेर न मन्दिरमा।
धरान।
ल हनुमान उयो छेउ बस्यो।
कति राम्रो मन्दिर, सानो चुटुक्कैको है।
सुब्बा सुब्बेनी।
बोक्छ नि त पहिला।
यसरी त पहिला गर्थ्यो त नि होइन हामी उयो पनि।
अनि थैली पनि बोकेको।
फुपू आउँदैन।
यो सिमेन्टीको पनि कस्तो रुख जस्तै बनाएको है। पुरा महँगो महँगो फुलहरू लिएर रोपेको रहेछ।
सबै मान्छेहरूले दिने फुलहरू। अब टाउको डुङ्गा आउँछु त म।
वा भुक्दा
चिन्दो मिठो लाग्यो पानी।
यो राईहरूको चिन्दो है। भिडियो बनाएको हो।
यहाँ।
माछा पनि रहेछ हौ।
हात चाहिँ नहाल्नुहोस् है यसमा।
कुन झारले पक्काले सामना। यो माथि चढ्नुहुन्छ त?
यहाँ।
माथि चढ्नु त हुँदैन होला हौ।
यहाँ त हुन्छ।
कछुवा पनि बनाएको रहेछ त्यहाँ।
त्यहाँ चाहिँ 1 रुपियाँ यस्तो
त्यो पैसा अडाउने हो।
त्यहाँ हानेर कसले हान्नु सक्छ भन्ने।
के चढाउने अरे? एक त्यहाँ
डरले पैसा त छैन होला।
कोइन त छैन।
कोइन छैन।
ओ शेर्पनी दिदी,
फुलहरू सेतो सेतो, त्यो रातो फुल, के राम्रो।
त्यही त गुलमोहर।
गुलमोहर।
म अहिले गुलमोहर भन्ने रहेछ कि त्यो ठुल्ठुलो रुखमा झप झप फुलेको हुन्छ त। यो चाहिँ कनेर, यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ।
के अरे यो?
कनेर,
यो
कनेर,
कनेर, कनेर, कनेर।
हजुर कनेर। पिङ्कहरू कोही डबल पातमा पनि हुन्छ नि, येल्लो हुन्छ, पिङ्क हुन्छ। अब हामी चाहिँ घुम्नु जानु लागेको, तर यो चाहिँ पछाडि साइड रहेछ है।
सिमलका
सिमल त यो रुख चाहिँ हमेसै काटिन्छ कि क्या हो है?
कुन
काट्ने अनि हरेक वर्ष यत्रो ठुल्ठुलो हुन्छ यो सिमल तरुल भन्ने।
यो?
सिमल तरुल अँ त्यही त।
ऊ त्यो यो त होइन नि त। काट्ने होइन, उखाल्छ अनि फेरि।
कडी
उड्नेवाला हुँदैन त्यस्तो हुँदैछ।
ड्रेगनहरू। ए।
मिलाइदिएन त ल।
अब हामी जाँदैछ
अब 3 मिनट।
बुढा सुब्बा मन्दिर।
कसो
कहाँ जाने?
कहाँ जानु त अब? खै, कुन चाहिँ पहिला भेट्छ त्यहाँ जान्न।
जाँदैछौँ।
हामी चाहिँ दन्तकाली शक्तिपीठमा आइपुग्यो फर्स्टमा, किनभने हाम्रो प्लान चेन्ज भयो। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँमा जानेछौँ। यहाँ चाहिँ पूजा हुँदै थियो, त्यही भएर हामीले बाहिर बाहिरबाट पूजा गरेँ। अब हामी कुन मन्दिरमा जाने दाइ?
ए,
पिण्डेश्वरी।
यो गाडीबाट हो कि के?
पिण्डेश्वरी। यो चाहिँ पिण्डेश्वरी।
खुट्टाको पो खिच्ने हो त।
हामी चाहिँ पिण्डेश्वरी भित्र गएर आइसक्यो। मन्दिरको भित्र चाहिँ धेरै जस्तो फोटो खिच्नु पाइँदैन, त्यही भएर चाहिँ मन्दिरको भित्र चाहिँ हामीले भिडियो बनाइन। अब हामी पिण्डेश्वरीबाट बुढा सुब्बा जानु लागेको। यो बुढा सुब्बा जाने बाटो। यो चाहिँ हामीले बुढा सुब्बा मन्दिरको लागि किनेको हो।
खाली छ त।
अब हामी पुगे बुढा सुब्बा मन्दिर।
लु, बाँसहरूको टुप्पा हेर त।
कुनै पनि बाँसको टुप्पा छैन। यहाँको चाहिँ खासियत के हो भन्दाखेरि यहाँ कुनै पनि बाँसको चाहिँ टुप्पै छैन।
एउटा खाली छ, एउटा।
यहाँ हेर्नुहोस्, अझै नजिकबाट।
मैले मोबाइल कहाँ फालेँ?
अब यहाँ बनाउनु।
तिम्रै गीत तानेको है यो चाहिँ।
लाइन पो रहेछ।
सुब्बा सुब्बेनीको मन्दिरमा धागो बाँधेको कविताले बाँध्ने ठाउँ पनि छैन।